एकछिन साथीहरू, कोही कहीँ नबोलौँ होइन। उहाँहरू कुन कुरा सुन्न लागि छैन, हामीले नमान्न पाइन्छ, हामी आफ्नो हिसाबले जान पनि पाइन्छ।
नबोल्नु है, नबोल्नु त्यहाँ।
उहाँहरूले पनि कुरा राख्न पाउनुहुन्छ, हामीले पनि राख्न पाइन्छ, सबैले आफ्नो कुरा राख्न पाइन्छ।
एकछिन।
हरेकको कुरा सम्मान गरौँ, जे कुरा चित्त बुझ्दैन नमान्न पाइन्छ। त्यस कारणले त्यसरी जाउँ, हामी सभ्य तरिकाले सबैजना त्यसो गरौँ न है, प्लिज प्लिज है,
भइदिनु पर्यो।
स्पिकर कहाँ छ? स्पिकर
त्यो चाहिँ गरौँ है।
साथीहरू, कसैले पनि अभद्र शब्द नबोलौँ र एकदम शान्त भएर हामीले धितोपत्र बोर्डको कुरा सुनौँ। जे कुरा राख्ने हो म राख्छु, तपाईँहरूले केही पनि नबोल्नु। आवश्यक पऱ्यो भने तपाईँहरूलाई बोल्नुहोस् भनेर म भनौँला। अहिले चाहिँ धितोपत्र बोर्डका कार्यवाहक अध्यक्षज्यूलाई चाहिँ आफ्नो कुराहरू राख्न मैले माइक दिन्छु।
सबैलाई नमस्कार। र मलाई चाहिँ अब अहिले तपाईँलाई थाहा छैन, अध्यक्ष चाहिँ अब देश बाहिर हुनुहुन्छ र मलाई चाहिँ दैनिक कार्य सञ्चालनको लागि चाहिँ अख्तियार दिएर जानुभएको हो। र यो विषयमा अब हाम्रो तिलक सर चाहिँ अब यसरी आमरण अनसन बसिरहनु भएको छ। अब योभन्दा अगाडि उहाँहरूले आएर एउटा मागपत्रहरू दिनुभएको थियो चेयरम्यान साहबको अगाडि, र त्यतिखेर चेयरम्यान साहबले चाहिँ तपाईँको माग चाहिँ हामी चाहिँ पुरा गर्न चाहिँ हामी पुरा गर्छौँ, प्रयास गर्छौँ भनेर चाहिँ सम्म चाहिँ उहाँले भन्नुभएको थियो। अब अहिले चाहिँ उहाँ नभएको अवस्थामा चाहिँ अब अहिले चाहिँ कुरा हुँदाखेरि चेयरम्यान साहबले के भन्नुभएको छ भने एउटा त्यो तपाईँहरूको मागहरूलाई चाहिँ कसरी सम्बोधन गर्न सकिन्छ भन्ने कुरामा उहाँले आफैले आफ्नै हिसाबले चाहिँ मन्त्रालयसँग चाहिँ कोअर्डिनेसन गरिरहनु भएको छ। किनभने अब कोअर्डिनेसन गरेर अहिले त्यो के अरे मेसेन्जरतिरबाट चाहिँ कोअर्डिनेसन गरिरहनु भएको छ, त्यो चाहिँ मलाई जानकारी आएको छ। र अर्को कुरो चाहिँ अब हामीले चाहिँ तपाईँहरूको मागपत्र चाहिँ अब के अरे अर्थ मन्त्रालय र राष्ट्र ब्याङ्कमा चाहिँ जानकारीको लागि भनेर चाहिँ हामीले पठाइसकेका छौँ, त्यो पठाइसकेका छौँ। अर्को यो समिति गठन गर्ने भनेर चाहिँ भने त्यो समिति गठन गरेमा त्यो संयोजक चाहिँ म नै छु। अहिले चाहिँ बोर्डले चाहिँ मलाई तोकेको छ संयोजक चाहिँ गरेर अब सदस्य सचिव पनि बोर्डबाटै हुनुहुन्छ। अब उताबाट मन्त्रालयबाट र राष्ट्र ब्याङ्कबाट चाहिँ आउनु बाँकी छ प्रतिनिधि। त्यो आइसकेपछि हामी आज भोलितिर त्यो समितिको चाहिँ बैठक बसिहाल्छ। र त्यो चाहिँ यो अहिलेसम्म भएको प्रगति त्यो चाहिँ भयो। अब मेरो चाहिँ अब इन्डिभिजुअलको तर्फबाट तिलक सरलाई चाहिँ मैले भन्नु खोजेको के भने अब यो तपाईँले पनि पुँजी बजारको सुधारको लागि भनेर भन्नुभएको छ, हामी पनि सुधारको लागि बसेका छौँ। तपाईँले आफ्नो स्वास्थ्य पनि ख्याल गर्नु पऱ्यो। हेर्नुहोस्, आखिरमा रहेपछि हामी यो सुधार विकासको क्रममा चाहिँ हातेमालो गरेर जानुपर्ने अवस्था हो। त्यस कारणले मैले तपाईँलाई विनम्र अनुरोध के गर्दछु भने अहिले चाहिँ यो अनसन चाहिँ हजुरले चाहिँ यहीँ टुङ्गाइदिएर चाहिँ हामीलाई सहयोग गरिदिनु हुन्छ भन्ने चाहिँ मैले चाहिँ आश गरेको छु। धन्यवाद।
एकछिन प्लिज प्लिज,
कुनै पनि बहानाबाजी चल्दैन। अर्थ मन्त्रालयले अर्थ सचिवकै संयोजकत्वमा कार्यान्वयन समिति गठन गरेर आजको आजै कार्यान्वयन गर्न सकिने 15वटा जति हाम्रा मागहरू छन्, त्यो सम्बोधन भयो भने हामीले आफ्नो निर्णय गर्छौँ। धितोपत्र बोर्डको संयोजकत्वमा गठित समितिलाई हामी मान्यता दिँदैनौँ र वार्ता कुनै पनि हुँदैन।
एकछिन नबोल्नु सर।
सिधै कुरा हुन्छ अर्थ मन्त्रालयसँग।
ए नबोल्ने
यदि अर्थ सचिवको संयोजकत्वमा कुनै वार्ता समिति बन्यो अथवा कार्यान्वयन समिति बन्यो भने त्योसँग मात्रै हाम्रो कुरा हुन्छ। हामी उधारो कुरा, कुनै बहानाबाजी स्वीकार गर्दैनौँ। मैले यही कुरा भने र के गर्नुपर्ने हो, कसो गर्नुपर्ने हो, यो हाम्रो कुरा धितोपत्र बोर्डलाई होइन, सिधै अर्थ मन्त्रालयलाई पुर्याइदिनुहोस्। कुनै पनि बहानाबाजी, उधारो काममा हामी पछाडि हट्दैनौँ, त्यति भनौँ।
हो होइन त्यो
ल एकछिन साथी सबै गरौँ है प्लिज। कसैले तिलकजीले बोल्नु पो सकियो ल, यति गरौँ है। हामीले जति राख्नु नरम भाषामा कडै कुरा राखिसक्यो भइहाल्छ।
त्यो चाबी ए स्पिकर बाहिर राख्ने हो अहिले।
भाषा हाम्रो एकदमै, हामी किनभने एकदमै जेन्युन
हुन्छ यतै राख्नु न सर, त्यही कतै।
त्यसलाई भित्रै लगेर राख्नु है अहिले झिकाउन।
नरम भाषामा कडा कुरा गर्ने हो क्या, सकियो किन कडा भाषामा।
हामीले हाम्रो कुरा राख्यौँ, हामी अब र अर्को
के हुन्छ त्यहाँ त्यो कुनामा?
साथीहरू, अर्को कुरा यहाँ सुन्नुहोस् है, एकछिन एकछिन। यहाँ अब तिलकजी, साथीहरू हामी छलफल अलिकति साइड लाएर गरौँ, किन उहाँ आफै पनि स्वास्थ्यमा अलिक अप्ठ्यारो छ होइन। यहाँ हामी गजङ गुजुङ गजङ गुजुङ नगरौँ, हामी साइड टक गरौँ होइन, बसौँ। र अर्को कुरा चाहिँ घेरेर चाहिँ हावै बन्द हुने नगरौँ, प्यासेज चाहिँ छोडिदिउँ, यतापट्टिको साथीहरू खुल्ला छोडिदिउँ होइन, अनि यताबाट हावा आउँछ, यताको साथी कोही पनि नबसौँ यतापट्टि है। र अनि हामी सल्लाह गरौँ, छलफल गरौँ, यहाँ एकदमै दाजुभाइ।